दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन्द्र शाहका गम्भीर आरोपै आरोप। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादनमा कमजोर बनाएर प्राधिकरणबाट हटाउने दीपक खड्काको प्रपञ्च भित्रभित्रै चलखेल। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तत भूमि सम्बन्धी अध्यादेश फिर्ता गर्ने तयारी, यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली विरुद्ध मुद्दा दायर। 1800 शिक्षक र 500 कर्मचारीले 3 महिनादेखि तलब नपाएको बालेन शाहको गुनासो। राति खाना खाएर सुतेका भेटघाट रेस्टुरेन्टका कामदार बिहान मृत फेला, हत्या कि आत्महत्या, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रौतहट बमकाण्डका नायकी आलम खाना आफै बनाउने जिम गरेर दिन कटाउने गर्छन्, यस्तो छ पछिल्लो अपडेट। दुर्गे थापालाई दाङमा गीत गाउन नदिएपछि सामाजिक सञ्जालमा पोखे आक्रोश। फेसबुकबाट सुरु भएको सम्बन्ध हत्यामा पुगेर टुङ्गिएको, यस्तो छ पछिल्लो अपडेट। बलात्कार आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने किन हुँदैनन् राजनीतिमा सक्रिय? आखिर 4वटा जिल्लाबाट धरोटीमा रिहा भएका रवि लामिछाने यतिखेर के गरेर बस्दैछन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओली बीचको टकरावले कहाँसम्म पुर्याउला? भैरवामा देउवा र गगन कुमार थापाको मिलेको कमिश्नरले महाधिवेशनमा होला त देउवालाई निकै ठुलो साथ गगनको, यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउवाबीच भेटवार्ता भएको खुलासा, यसबारेमा पनि जानकारी। र यी र यस्तै सयौं महत्त्वपूर्ण छन् समय अवधिभर हामी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने भएकाले आफूहरू सरकार बदल्ने कुनै पनि खेलमा नरहेको स्पष्ट पारेका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जाने क्रममा आज बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। अहिलेको सरकार अपारदर्शी, असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेको हो भन्ने हामीले सुरुदेखि नै भन्दै आएका हौँ। अध्यक्ष प्रचण्डले भने सरकारले अहिलेसम्म जे जस्ता क्रियाकलाप गर्दै आएको छ उसको उद्देश्य जनताले एकपछि अर्को गरी बुझ्दै गएका छन्। त्यसैले यो सरकार जति टिक्छ माओवादी केन्द्रलाई उति नै फाइदा हुन्छ। हामी जनताको बीचमा गइसकेका छौँ, हामीलाई जनतातिरै ठिक छ। उनले तथाकथित दुई तिहाईको राग अलाप्ने सरकारले अध्यादेश ल्याउनु अलोकतान्त्रिक अभ्यास भएको टिप्पणी गर्दै अध्यादेश पास हुने अवस्था नरहेको समेत दावी गरेका छन्। केही अध्यादेश त पास नहुने दिशातिर गइ नै सके, बाँकी पनि पास हुन्छन् जस्तो लाग्दैन। भए पनि यसबाट जनतालाई केही फाइदा हुनेवाला छैन। प्रचण्डले पार्टीले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानले पार्टीको जनतासँगको सम्बन्ध थप जीवन्त बनाउने लगेको बताएका छन्। यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठूलो योगदान गर्ने उनले विश्वास व्यक्त गरेका छन्। अभियान पूरा नहुँदासम्म पार्टी र जनता बीचको सम्बन्ध अझ बढी प्रगाढ हुँदै जाने उनको दावी छ। अहिले हामी अभियान भनेर नेताहरू जाने, भाषण गर्ने, फर्किने गरिराखेका छौँ। उनले भने जहाँ जान्छौँ त्यहाँका स्थानीय जनताकै घरमा बस्छौँ, जनताले खाना खान्छौँ, जनताले खाने खाना खान्छौँ र ती क्षेत्रका जनताले भोगेका समस्याबारे खुलेर छलफल गर्छौँ। जनतासँगै उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, बार एसोसिएसन जस्ता नागरिक समाजका अगुवा सङ्घ संस्थाहरूसँग पनि अन्तर्क्रिया गर्छौँ। यसबाट पनि सम्बन्धित जिल्लाको अवस्था बुझ्न सहज भएको प्रचण्डले बताएका छन्। यसरी पार्टीलाई समाजका सबै वर्ग समुदायसँग जोड्ने, जनताले भोगिरहेका समस्याको पहिचान गर्ने, स्थानीय कला संस्कृति मार्फत सम्बन्धित समुदायको पहिचानलाई थप सुदृढ गर्दै राष्ट्रिय एकताको नयाँ आधार तय गर्ने काम अभियानले गर्ने उनले स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले अभियानका क्रममा आउने जनताका गुनासा, अपेक्षा र आवश्यकतालाई केन्द्रित गरेर पार्टीले पहल लिन सक्ने ठाउँमा कार्यक्रम बनाएर अगाडि बढाउने, सरकारले गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउने र राष्ट्रिय स्तरमै सम्बोधन गर्नुपर्ने विषयमा संसदमा आवाज उठाउने प्रचण्डको भनाइ छ। हुलाकी राजमार्ग दक्षिण नेपालको समृद्ध र उत्पीडित समुदायको पहिचानसँग जोडिएको उल्लेख गर्दै उनले मुलुकी हुलाकी राजमार्ग दशौंको सपना भए पनि अल्पत्र परेकाले आफूले दोस्रो पटक प्रधानमन्त्री हुँदा 2073 सालमा गरेको भारत भ्रमणका क्रममा भारतीय लगानी सुनिश्चित गरेर निर्माण प्रक्रियालाई अगाडि बढाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभाको बुधबार बस्ने बैठकमा 5वटा अध्यादेश पेश गरिने भएको छ। सत्ता साझेदार दलको बैठकले भूमि सम्बन्धी अध्यादेशलाई तत्काल अगाडि नबढाउने र बाँकीलाई बुधबार प्रतिनिधि सभामा र बिहिबार राष्ट्रिय सभामा पेश गर्ने सहमति जुटेको हो। सरकारले 6वटा अध्यादेश ल्याएकोमा सत्ता गठबन्धनमा रहेका जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेश फिर्ताको अडान राखेकाले 5वटा अध्यादेशमा मात्र संसदबाट पास गर्न लागि हो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत माघ 2 मा जारी भएको थियो। त्यस अगाडि गत पुस 24 मा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। त्यसपछि पुस 29 मा थप 4वटा अध्यादेश जारी भएका थिए। जसपा र लोसपाले भूमि बाहेकका अध्यादेश अगाडि बढाउन सहयोग गर्ने निर्णय गरेकाले यी अध्यादेश दुवै सदनबाट स्वीकृति हुनेछ भने भूमि अध्यादेशबारे पछि थप सहमति खोज्ने सरकारले तयारी थालेको छ। जसपा नेपालको आइतबारबाट जारी केन्द्रीय कमिटी बैठकमा पनि भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा नस्वीकार्ने बताएपछि सत्तापक्ष र सत्तापक्ष लोसपा पनि यस अध्यादेशमा सहमत नभएपछि सरकार पछाडि हट्न बाध्य भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएर सरकारले पदबाट हटाउने अर्को प्रयत्न गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको हो। कुलमान घिसिङलाई कार्य सम्पादनमा कमजोर देखाएर पदमुक्त गर्ने उद्देश्यले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काकै दबावमा 0 नम्बर दिएको ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयले सहसचिव जीव छ मण्डललाई कार्य सम्पादन मूल्याङ्कन समितिको संयोजक नियुक्त गरेको थियो। यद्यपि कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गर्दै मन्त्रालयमा फारम बुझाएका थिए। मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई पदमुक्त गर्न यस अगाडि पनि पटक पटक स्पष्टीकरण सोधिरहेको छ। केही दिन अघि पदबाट हटाउने निर्णय विषयमा ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब दिँदै घिसिङले आफूलाई हटाउने अधिकार मन्त्रालयलाई नभएको लिखित जवाब पेश गरेका थिए। उनले आफूलाई मन्त्री परिषद बैठकले नियुक्ति गरेको भन्दै हटाउने अधिकार ऊर्जा मन्त्रालयलाई नभएको ठोकुवा गरेका हुन्। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि दीपक खड्काले कुलमान घिसिङलाई हटाउन अनेकौं प्रयत्न गरिराखेका छन्। विद्युत प्राधिकरणमा कार्यकक्ष खडा गर्नेदेखि मन्त्री परिषदमा समेत कुलमानलाई हटाउने प्रस्ताव पेश गर्ने तयारी गरेका थिए। यद्यपि आफ्नै पार्टीका मन्त्रीहरू उनको प्रस्तावको विपक्षमा उभिएपछि कुलमान घिसिङलाई पदमुक्त गर्न पाएनन्। तर त्यस यता उनी निरन्तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन दाउपेच गरिराखेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएपछि घिसिङमाथि पदमुक्त गर्ने अर्को दाउमा लागेको स्रोतले बताएको छ। कार्य सम्पादनमा कमजोर देखाएर नैतिक रूपमा बाहिरिन बाध्य पार्न 0 नम्बर दिएको मन्त्रालय स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कलाकार तथा सामाजिक अभियन्ताहरू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली विरुद्ध मुद्दा दायर भएको छ। पञ्चकन्या ग्रुप अन्तर्गत पञ्चकन्या स्टिलले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको हो। धुर्मुस सुन्तली फाउन्डेसनले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि कम्पनीबाट पटक पटक गरी छड लिएको तर उक्त सामग्रीको रकम हस्तान्तरण नगरेको भन्दै कम्पनीले उनीहरू विरुद्ध मुद्दा चलाएको छ। धुर्मुस सुन्तली विरुद्ध लेनदेन कसुरमा मुद्दा दायर भएको स्रोतले बताएको छ। कम्पनीले देवानी मुद्दामा 52,02,555 रुपियाँ भुक्तानी रोकिएको उल्लेख गर्दै फिराद पत्र दायर गरेको हो। 2075 माघ 16 गते आर्थिक सहयोग जुटाएर उनीहरूले चन्दा मार्फत चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा गरेर निर्माणमा हात हालेका थिए। रङ्गशाला निर्माणका लागि सामाजिक सञ्जालबाट चन्दा उठाउने सहित उनीहरूले भरतपुर महानगरपालिका सहित सरकारी निकायसँग पनि सम्झौताहरू गरेका थिए। महानगर र फाउन्डेसन बीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहित 11 जनाको रोबहरमा स्वामित्व हस्तान्तरणका लागि सम्झौता भएको थियो। सम्झौतामा स्रोत अपुग भएमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्ने दुवैको दायित्व हुने उल्लेख छ। त्यसैबीच कोरोना महामारीका कारण स्थिति बिग्रिएपछि स्रोत जुटाउन नसकेको भन्दै धुर्मु सुन्तलीले रङ्गशाला निर्माणबाट हात झिकेका थिए। फाउन्डेसनले निर्माण गर्न नसक्ने बेहोरासहित भरतपुर महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। 2078 माघ 20 गते फाउन्डेसनले महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। तर स्वामित्व हस्तान्तरणको 3 वर्ष भइसक्दा पनि 136 कम्पनीहरूलाई भुक्तान गर्नुपर्ने 18 करोड 43 लाख रुपियाँ भुक्तानी हुन सकेको छैन। यस विषयमा फाउन्डेसनका कटेलसँग बुझ्दा मन्जुरी नामामा ऋणको दायित्व पनि महानगरले भुक्तानी गर्ने गरी हक हस्तान्तरण गरे पनि भुक्तानी नहुँदा त्यसबाट आफू पीडित भएको बताएका छन्। सहमति अनुसार ऋण भुक्तानी गरिदिन अनुरोध गर्दै पछिल्लो समय दैनिक जसो सिंहदरबार धाइरहेको र विभिन्न मन्त्रालय तथा मन्त्रीहरूसँग उक्त ऋण भुक्तानी गरिदिन अनुरोध गरिरहेको उनले जानकारी दिए। रङ्गशाला निर्माणका क्रममा निर्माण सामग्री लगायतको खरिदमा 18 करोड भन्दा बढी रकम लगेको 18 करोड भन्दा बढी ऋण लगेको थियो। भरतपुर महानगरपालिकाले स्वामित्व लिएपछि उक्त ऋण भुक्तानी हुन नसक्दा त्यसको बोझ मैले बोकेर हिँड्नु परेको छ। त्यो तनावबाट मुक्त हुन अहिले दैनिक सिंहदरबार धाइरहेको छु। 2079 चैत्र 20 गते बसेको मन्त्रीपरिषद बैठकले रङ्गशालाको निर्माणको स्वामित्व लिएको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकालाई नाकाबन्दी लगाएको गम्भीर आरोप लागेको छ। महानगर प्रमुख बालेन्द्र शाहले प्रमुख कार्यकारी अधिकृत नियुक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरमा नाकाबन्दी लगाएको आरोप लगाएका हुन्। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाईँ हो। बालेनले सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार रहेको उल्लेख गरेका छन्, तर सम्झौता गर्दैन, सुशासन कायम गरेरै छाड्छु। उनले सामाजिक सञ्जालमा कडा रूपमा प्रस्तुत हुँदै यस्तो स्टाटस लेखेका छन्। भारतले नाकाबन्दी गर्दा भारतसँग नझुकेर सारा नेपालीको मन जितेका ओली, हिरो भएका ओली आफ्नै देशमा त्यो पनि राजधानी जस्तो महानगरपालिकालाई नाकाबन्दी लगाएर जिरो भएको प्रतिक्रिया बालेनको स्टाटसमा व्यक्त भएका छन्। बरु राजधानी सिधै प्रधानमन्त्रीले हेर्ने अध्यादेश ल्याएर र आफै चलाउन सुझाव दिँदै यस्तो रमिता नदेखाउन उनले सुझाव दिएका छन्। ठेकेदारले पुल बनाएछ, पुलको उद्घाटन गर्न मन्त्रीलाई बोलाएछन्। मन्त्रीले नरिवल फोड्दा पुल भत्किएछ। पुल भत्किनुको कारणको लागि छानबिन समिति गठन भएछ। छानबिन समितिसँग पैसाको सेटिङ मिलेपछि नरिवल साह्रो भएको कारण पुल भत्किएको निष्कर्ष निकालेछन्। नरिवलवाला पक्राउ परेछन् र दोषी ठहर गरिएछ। बालेनको स्टाटसमा यस्तो व्यङ्ग्यात्मक प्रतिक्रिया व्यक्त भएको छ। बालेनले पनि भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भनेका छन्। बालेनले अहिलेसम्मको कार्यकालमा 4 जना कार्यकारी हटेको उल्लेख गरेका छन्। 4 मध्ये 2 जनालाई भ्रष्टाचारमा संलग्न रहेकाले हटाइएको बालेनको भनाइ छ। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो र? बालेनले ओलीलाई प्रश्न गर्दै भने 2 जना महानगरपालिकालाई जानकारी समेत नदिएर सरकारले हटाएको बालेनले उल्लेख गरेका छन्। हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उत्ति नै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र बालेनले प्रश्न सोध्दै भनेका छन्। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकताका अनुसार काममा लगाउन नसक्ने यसबाट पुष्टि भएको दावी बालेनले गरेका छन्। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिँढ्यो जान मानेनन् भने पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण र नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। बालेनको स्टाटस जस्ताको त्यस्तै। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्ध ल्याइदिन्छ भनेर हामीले कसरी पत्याइदिनु पर्ने? काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीच वार चलेको छ। दुई महिनादेखि रिक्त प्रमुख प्रशासकीय अधिकृत नपठाएर सरकारले महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग जुवारी खेलिरहेको छ। महानगरमा प्रशासकीय अधिकृत नहुँदा कार्यालयका कामहरू प्रभावित भएका छन्। कर्मचारीले तलब पाएका छैनन् भने ठेक्का पट्टाका कामहरू ठप्प भएका छन्। प्रमुख प्रशासकीय अधिकृत नभएपछि महानगरको नियमित काम पनि रोकिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मादरले जानकारी दिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको पथरी शनीश्वरमा विवाहित युवा युवती एउटै रुखमा झुन्डेको अवस्थामा मृत फेला परेका छन्। आज बिहान पथरी शनीश्वर नगरपालिका 5 मौलीबारी स्थित बक्राहा खोला किनार रहेको पिठारीको रुखको हाँगोमा झुन्डेको अवस्थामा उनीहरू मृत फेला परेका हुन्। पथरी स्थित इलाका प्रहरी कार्यालयका डीएसपी मोहन विक्रम दाहालका अनुसार पथरी शनीश्वरे 5 का 24 वर्षीय अजय टुडू र झापाको गौरीगञ्ज गाउँपालिका 2 घर, मोरङको कटहरी गाउँपालिका 6 माइती भएकी 22 वर्षीय जुबा मुनि हस्ता मृत फेला परेका हुन्। नाइलनको एउटै डोरीको पासो लगाएर झुन्डेको अवस्थामा देखेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। डीएसपी दाहालका अनुसार प्रारम्भिक अनुसन्धानबाट दुवैजना विवाहित रहेको खुलेको छ। सूचना पाएपछि डीएसपी दाहाल नेतृत्वको टोली घटनास्थल पुगेको थियो। प्रहरीका अनुसार घटनास्थल अजयको घरबाट करिब 1 किलोमिटर दक्षिणमा पर्छ। मृत फेला परेकी जुबा जुनीका पति कान्छा टुडू वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेको प्रहरीले जनाएको छ। अजयको घरमा पत्नी तथा 4 र 2 वर्षका दुईजना छोरा छन्। डीएसपी दाहालका अनुसार अजयले जुमा जुनीलाई गत आइतबार राति आफ्नै घरमा लिएर आएको खुलेको छ। अजयको घरमा खाना खाएर राति नै उनीहरू निस्किएको पाइएको प्रहरीले बताएको छ। सम्पर्क र आउजाउको अवस्था हेर्दा दुवैजना प्रेम सम्बन्धमा रहेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। प्रेम सम्बन्धमा समस्या उत्पन्न हुन सक्ने देखेपछि दुवैजनाले सल्लाहमै आत्महत्या गरेको हुन सक्ने डीएसपी दाहालले बताएका छन् र यो घटनाबारे थप भित्र रूपमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकार सङ्कटका पोका बोकेर हिँडेको आरोप लगाउँदै त्यसको एउटा पोको भर्खरै जारी गरिएका अध्यादेश भएको टिप्पणी गरेका छन्। मंगलबार प्रेस सेन्टर संगठनले धनुषामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता झलनाथ खनालले यस्तो बताएका हुन्। उनले अध्यादेश ल्याउनु पर्ने के जरुरी अवस्था आइपर्यो भनेर प्रश्न समेत गरेका छन्। उनले संवैधानिक व्यवस्था अनुसार कुनै पनि कानुनहरू सामान्य रूपमा बनाउन सकिने उल्लेख गर्दै उनले सामान्य रूपमा कानुन बनाउने कुरामा कसैको पनि अवरोध नरहेको उल्लेख गरेका छन्। सरकारले अध्यादेश ल्याउनुको औचित्य पुष्टि गर्न नसकेको उनको भनाइ छ। उनले अध्यादेश ल्याउनु पर्ने प्रक्रिया नमिलेकै कारण आफ्नो पार्टी अध्यादेशको समर्थन गर्न नसक्नेमा पुगेको खनालको भनाइ छ। उनले भने अहिले जुन सरकार छ झन्डै दुई तिहाईको सरकार भारी भरकम सरकार भए पनि अनेक सङ्कट पोका बोकेर हिँडेको छ। त्यसमध्येको एउटा पोको अहिले भर्खरै जारी गरिएको अध्यादेश पनि हो। अध्यादेश ल्याउनु पर्ने के जरुरत थियो यो मुलुकमा, जबकि संविधान अनुरूप कुनै पनि ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ। सामान्य प्रक्रियाबाट ऐन बनाउने कुरामा कसैले पनि अवरोध गरेको छैन। यो अवरोध नै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै पनि आवश्यकता होइन। अध्यादेशहरू तत्काल कानुन बनाउन नसकेको विशेष अवस्थामा ल्याइने चिज हो। त्यस्तो के विषय अवस्था र आइपुग्यो नेपालमा। उनले वर्तमान सरकारकै कमी कमजोरीको कारण युवा पलायन बढिरहेको दावी समेत गर्न भ्याएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सधैँ जसो चर्चाको केन्द्रमा रहने रवि लामिछाने यतिखेर पनि चर्चामै छन्, तर यतिखेर उनको चर्चाको कोण फरक छ। टेलिभिजनदेखि संसदसम्म, संसददेखि सिंहदरबारसम्म हुङ्कार छाड्ने लामिछाने यतिखेर चुपचाप बसेका छन्। उनको मौनताको कारण हो सहकारी ठगीको मुद्दा। कार्तिक 2 मा सहकारी ठगी मुद्दामा पक्राउ परे यता लामिछानेको दैनिकी हिरासतदेखि अदालत आउजामै बितिरहेको छ। करिब 3 महिनाको हिरासत बसाइपछि 25 पुसमा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। सहकारी ठगीमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन र रूपन्देही त्यसैगरी पर्सामा मुद्दा चलेको छ। कास्की जिल्ला अदालतबाट राहत पाए लगतै लामिछाने काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ आएर पनि हिरासतमै बास भएको थियो लामिछानेको। 2 माघमा काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख रुपियाँ धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। काठमाडौँपछि उनी रूपन्देही पुगे। 13 माघमा रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँमा धरोटीमा रिहा गर्यो। रूपन्देहीपछि उनी चितवन पुगे। चितवन जिल्ला अदालतमा पनि उनी 54 लाख रुपियाँ धरोटी बुझाएर रिहा भए। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरोटीमा रिहा भए पनि अझै पर्सामा भने अदालत पुगिसकेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार लामिछानेको मुद्दामा अझै अनुसन्धान चलिरहेको छ। 25 मङ्सिरमै लामिछानेले पर्सामा बयान दिइसकेका थिए, तर अनुसन्धान भने अझै सकिएको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सहकारीका केही कागजात खोज्ने काम भइराखेको छ। अड्डा अदालत र मुद्दा मामिलाको यो गोल चक्करमा लामिछानेको सांसद पद निलम्बन भयो। यससँगै उनी पार्टीको सभापतिबाट समेत हटे। यतिखेर रासोपाको कमान्डर सम्हालिरहेका छन् डोलप्रसाद डिपी अर्यालले। माघ 18मा लामिछानेले आफ्नो निलम्बित सांसद पद फुकुवा गराउने प्रयास गरेका थिए। अदालतबाट धरोटीमा छुटेको हुँदा आफ्नो निलम्बन फुकुवा हुनुपर्ने मागपत्र बोकेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई भेट्न सिंहदरबार पुगेका थिए। घिमिरेले लामिछानेको पत्र बुझे पनि माग भने स्वीकार गरेनन्। चारवटा अदालतमा मुद्दा खेपिरहेका र पाँचौमा अनुसन्धान भइरहेको अवस्थामा रवि लामिछाने के गर्दैछन् त आम जनताको चासोको विषय बनेको छ। लामिछाने निकट मानिने रासोपाका सहकोषाध्यक्ष दीपक बोहरा भन्छन्, पर्साको मुद्दा पर्खिरहनु भएको छ। मुद्दा मामिलेकै कारण लामिछानेले सार्वजनिक रूपमा बोल्न बन्द गरेका छन्। रासोपा प्रमुख सन्तोष परिवारका अनुसार लामिछाने पार्टीका गतिविधिमा समेत सामेल छैनन्। उनी भन्छन्, आजभोलि त घरमै आराम गरेर बस्नु भएको छ। रासोपा नेता कार्यकर्ताहरू लामिछानेलाई भेट्न उनकै घरमा पुग्छन्। प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि लामिछानेले पार्टीका गतिविधि भने नियालिरहेका छन्। लामिछाने निकटस्थ अनुसार उनी आवश्यकता अनुसार पार्टीलाई निर्देशन समेत दिइराखेका छन्। पछिल्लो पटक लामिछाने गृहमन्त्री रहँदा प्रेस सल्लाहकार रहेका प्रमोद नेउपाने यतिखेर लामिछानेसँगै छन्। कार्तिक 2 मा लामिछाने पक्राउ परे यता भएका सबै घटनाक्रमको जानकारी नेउपानेले फेसबुक लाइभ मार्फत दिँदै आइरहेका छन्। नेउपानेका अनुसार लामिछाने यतिखेर परिवारसँग निजी समय व्यतीत गर्दैछन्। परिवारसँग निजी समय व्यतीत गर्दै हुनुहुन्छ। पर्साको मुद्दा पर्खिरहेको बताउँदै नेउपाने भन्छन्, आजभोलि सभापति घरतिर बस्नुहुन्छ। पर्सामा मुद्दा दर्ता भएको छैन, त्यही पर्खेर बसिराख्नु भएको छ। पार्टीसँग सम्पर्क भए पनि राजनीतिक गतिविधिमा सामेल भने हुनुहुन्न। कार्यकर्ता शुभेच्छुकहरूसँग उहाँलाई भेट्न घरै जाने गर्नु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। ताप्लेजुङको पाथिभारा मुक्लुङ लुङ क्षेत्रमा केबल कार निर्माण थालिएपछि सुरु भएको विवाद सेलाउने छाटकाट देखिएको छैन। व्यवसायी चन्द्र ढकालको केबल कार कम्पनीले निर्माणका लागि जमिन सम्याउन थालेपछि माघ 12 गतेदेखि स्थानीयले विपक्षमा आन्दोलन सुरु गरेका छन्। यसबीचमा समस्याको समाधानका लागि धेरै प्रयास भए पनि तर आन्दोलित नो केबल कार पक्ष र केबल कार निर्माण पक्ष आफ्नै अडानबाट टसको मस नहुँदा समस्या जिउका त्यो छ। समस्या समाधानका लागि सरकारले समन्वयात्मक भूमिका खेल्नुपर्नेमा एकतर्फी केबल कार निर्माणको पक्षमा उभिएपछि नो केबल कार समूह झन आक्रोशित बनेको छ। आन्दोलित पक्षलाई विपक्षी दलहरूले साथ दिँदै आएका छन्, जसका कारण समस्या सुल्झिनु त परको कुरा, बरु उल्टी थप जटिलतातर्फ जाने संकेत देखिएको छ। राजनीतिक दलहरूको पाथिभारा केबल कार निर्माण विवादलाई प्रतिष्ठाको विषय बनाएका छन्। सत्तासीन दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले समन्वयात्मक भूमिका निर्वाह गर्नुको साटो मरिमेटेर केबल कार निर्माणको अनुमति पाएको निजी क्षेत्रको पक्षमा उभिएका छन्। काङ्ग्रेस र नेकपा एमाले केबल कार निर्माण हुनुपर्ने पक्षमा पार्टीको आधिकारिक निर्णय नै गरिसकेका छन्। फागुन 16 मा सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले नो केबल कारमा आफूहरू असहमत रहेको बताए। पाथिभाराको विषयमा हामीले वार्ता गर्ने नै हो, त्यहाँ देखिएको समस्यालाई सम्बोधन गर्न काङ्ग्रेस तयार छ उनले भने, तर नो केबल कार भन्ने कुरामा काङ्ग्रेस सहमत हुन सक्दैन। नेकपा एमाले त झन केबल कार निर्माणको पक्षमा खुलेर लागि परेको छ। आइतबार बसेको सचिवालय बैठक मार्फत नेकपा एमाले अहिले भइरहेको अवरोधलाई हटाएर निर्माण प्रक्रिया अगाडि बढाउन निर्णय नै गरिसकेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले भने, केबल कार निर्माणका सन्दर्भमा उत्पन्न विवादमा स्थानीय जनप्रतिनिधि, प्रशासन र सरकारवालासँग छलफल गरेर केबल कार निर्माण प्रक्रिया अगाडि बढाउन सहज वातावरण तयार गर्ने कुरामा पार्टीले साँचो राखेको छ र त्यही भूमिका खेल्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराइएको छ। संसदमा समेत केबल कार निर्माण विवादका विषयमा कुरा उठ्दा सत्तारूढ दलहरूले विपक्ष पक्षमै बोल्ने गरेका छन्। ताप्लेजुङबाट निर्वाचित सांसद योगेश भट्टराईले खुलेर केबल कार निर्माण पक्षमा अभिव्यक्ति दिने गरेका छन्।